यहाँहरूले चाहिँ अब धैर्यतापूर्वक सुनिदिनु होला। अब केही चाहिँ जिज्ञासा लागेको छ भने पछाडि सोध्नु होला है त। र सबैभन्दा पहिला चाहिँ अब निरजजीले अब इक्जाम चाहिँ कसो गरियो होइन, के के क्वेसन आएको थिए, अब यहाँ चाहिँ लेखेर अलिअलि बुझाइदिनु होला है त।
मलाई चिन्नुहुन्छ? चिन्नु नभने मेरो नाम निरज बुढा हो होइन। मैले छुट्टै अरू केही गरेर आएको छैन, इक्जाम दिएर मात्र आएको हो होइन। इक्जाममा के कस्तो क्वेसनहरू आउँछ भन्ने मात्रै मैले भनिदिने होइन। आउनु त अब सबैलाई आउने तिनै हुन्, एउटै क्वेसन रिपिट हुने त होइन, प्याटर्न त्यही हो सबैको होइन। पढेर गएको मान्छेलाई अब आफूले जानेको आयो भने सजिलो हो, आफूले नजानेको आयो भने अप्ठ्यारो हो, त्यही त हो इक्जाममा होइन। मलाई जाने आफूले जानेको आएको थियो, मलाई सजिलो लाग्यो, त्यही क्वेसनको लागि सजिलो, कसलाई गाह्रो लाग्न सक्छ। लिस्टिङ मिलायो भनेपछि रिडिङ मिलाउन सक्छ सबैले है त। लिस्टिङमा चाहिँ लिस्टिङ पनि गाह्रो हुँदैन, छोटो भनेकै हुन्छ होइन। आज के गर्नुहुन्छ, भोलि के गर्नुहुन्छ, हिजो के गर्नुभयो, यस्ता यस्ता क्वेसनहरू हुन्छन्। तर पास्ट, प्रेजेन्ट र फ्युचर छुट्याउन सक्ने मान्छेले त्यहाँ सक्छ। क्वेसनमा फ्युचरमा सोधिरहेको हुन्छ, दुई तिनवटा सुन्दा सुन्दै पछाडि के भन्यो क्वेसन त्यो बिर्सिन्छ, अनि मात्रै अप्सन बिग्रिने हो होइन। त्यस्तो गाह्रो चाहिँ छैन है इक्जाममा, लिस्टिङमा पनि गाह्रो छैन। मलाई आएको क्वेसनहरू म भनिदिन्छु सरासर, सुरुदेखि के के आएको थियो भनेपछि मलाई सुरुमा आएको चाहिँ एक नम्बरमा एयर स्प्रे गनको थियो है त। एयर सुफुरे गन भनेको थियो नि, एम के अरे एमन्योरुल के अरे सरी एमसेबल छिरे हो अथवा त्यस्तै त्यस्तै टाइपको थियो कि चित्र थियो पहिला एयर स्प्रे गनको होइन चित्रमा, त्यसपछि पछाडि यसले चाहिँ रङ छर्किने काम गर्छ भनेको थियो। एक नम्बरमा एयर स्प्रे गनको थियो सुरुमा, बुकमा जे छ त्यही चित्र थियो। अनि त्यसपछि दुई नम्बरमा अके, अके भनेको काँध होइन, काँधको चित्र थियो दुई नम्बर।
काठ।
मोजोङ साप हाते बेल्चा होइन, मोजोङ सापको चित्र थियो।
उम्, बिरुवा रोप्ने।
छ नम्बरमा छमा 6 7 कतिमा थियो सिरियल बाई मैले जाने के अरे आफूलाई याद भएको मात्रै लेखेको छु है त, कति कति नम्बरमा थियो त्यो मलाई थाहा छैन।
ए,
अनि ओरे थोइन खनमुरुल छल्का हागना सेरो खनमुरुल छिन्नुन इरुल इरानुन अप्छौँ भनेको थाहा छ नि होइन।
खन भनेको
खोङसाजाङ या खन्सरब दुईवटा मध्ये एउटा हो होइन, दुइटै हो एन्सर चाहिँ, दुइटै आएको थियो मलाई चाहिँ है त। एउटा खोङसाजाङ पनि आएकै थियो मलाई आएको चाहिँ, खोङसाजाङको पनि आएको, यो दुइटा सँगै आएको होइन फेरि है।
निर्माण स्थल।
यिनीहरू कम्पेरिजन ग्रामर के अरे शब्द नै होइन, यिनीहरू दुइटाको अर्थ एउटै हो, त्यो थाहा छ नि होइन। अनि खनसरब पनि आएको थियो, तर अप्सनमा होइन है। यो चाहिँ एउटा क्वेसन थियो, दुइटै अभिमा थियो, यो चाहिँ 12 13 कतिमा थियो, यो पनि त्यस्तै सिरियल बाई थियो, दुइटै सिरियलमा थियो। एउटा खोङसाजाङको बारेमा, यो खोङसाजाङमा चाहिँ के भनेको थियो भन्दा बाटो, पुल, भवन होइन, त्यसपछि ड्यामहरू इत्यादि बनाउने काम गर्ने अप्छङ भनेर चाहिँ खोङसाजाङमा दिएको थियो भने खनसरबमा चाहिँ पुरानो भवनहरू भत्काउने अथवा नयाँ भवनहरूलाई चाहिँ बनाउने निर्माण गर्ने भनेर चाहिँ खनसरबमा राखेको थियो। अनि अर्को थियो खुमुरुल सुसनादा। के हो खुमुरुल सुसनादा भनेको?
जाली मर्मत गर्ने।
जाली मर्मत गर्नु। फाङ्गे नुनमा चाहिँ खुमुरुल खोचिदा थियो आन्सरमा है त।
अँ,
अर्को चाहिँ एउटा फेल्सिदा थियो, एउटा सित्ता थियो, के के थियो अरू होइन, चित्रमय थियो। यो चाहिँ खुमुरुल सुसनादा जाली मर्मत गर्नुमा चाहिँ ख्वाङ्गे नुनमा खुमुरुल खोचिदा आन्सरमा।
अब
अनि अर्को चाहिँ छेगा इरानुन भैसाएसनुन सोरीका नमु खस इरागीगा हिन्द्रयो भन्ने थियो। मैले काम गर्ने कम्पनीमा चाहिँ आवाज धेरै कडा भएर काम गर्न गाह्रो हुन्छ खुलेछ, त्यसैले छनुन म चाहिँ अब त्यसमा चाहिँ कि त खुइमागे कि त खुइ थपियो, कम्पेरिजनमा केही थिएन, दुइटै मिल्ने नै हो होइन। खुइमागे रुल कि गो भन्ने थियो है त। यो काममा लगाउने ठेली लगाएर काम गर्छु इरे हो भन्ने थियो, त्यति मात्रै थियो एन्सरमा थाहा गयो। अनि अर्कोमा लिसनिङमा उनिङुन अधि सुनिका भनेको थियो, ब्याङ्क कहाँ छ होइन, यता छ उता छ तल छ माथि छ, हामीले पढिसकेको कुरा हो, पढ्दैछौँ पनि होइन। अनि ब्लाइन्ड लिसनिङ थियो 5वटा, त्यो ब्लाइन्ड लिसनिङ चाहिँ 5वटा थियो। यिनीहरूमा अलि सुन्दाखेरि होपलेस त्यत्तिकै मान्छे पहिले भइसकेको हुन्छ होइन। 1 2 3 4वटा दुईवटासम्म पढ्दाखेरि चाहिँ लिसनिङ माथिको ठाउँमै हुन्छ, बिर्सेको हुन्छ। 3 र 4मा गएदेखि अलिअलि एन्सर पछाडि भने दुःख हुन्छ कि होइन, त्यही भएर जान्ने र मिल्ला मिल्ला जस्तो हुन्छ, त्यहाँ हानिदिने हो भने एउटा काम सकिन्छ होइन। मेरो भन्नु भनेको चाहिँ के हो भन्दाखेरि मिनिङ पावर चाहिँ हुनुपर्छ है। मलाई यत्रो क्वेसनहरू सजिलो लाग्यो भन्नुको मतलब मैले नपढेर चाहिँ होइन होइन, मैले मेहनत चाहिँ गरे हो, मैले आफूले पढेको अनुभवको आधारमा यिनी क्वेसनहरू सजिलो लागेको हो। मलाई आएको क्वेसन सबैलाई सजिलो लागेको होइन। त्यहाँ चाहिँ 40 हान्ने चाहिँ हाम्रो एउटा क्लासबाट चाहिँ निस्किनेहरूमध्ये, एउटा क्लासबाट भन्दा पनि टोटल हाम्रो 200 जना निस्किन्छ एकैचोटि होइन। 200 जनामा मध्ये पनि बढीमा 3-4 जनाभन्दा बढी देखिन्थेन। सबै सिटहरूमा त्यस्तो छैन, कुनैमा धेरै हान्ने होलान्, कसैमा कम हान्ने होलान् होइन। तर बढीमा एउटा सिटमा 10 जनाभन्दा बढीले, 200 जनामा 10 जनाभन्दा बढीले 40 हान्दैन होइन।
हुन्छ होइन।
शनिबारको दिनमा पनि क्लास अब बिहानखेरि 5 बजी उठ्नै पर्छ होइन, आराम नभए पनि 5 बजे 4 बजे आँखा खुल्थ्यो है। पढ्ने बेलामा चाहिँ मेरो 3 बजे 2 बजे उठेर पनि पढ्थेँ रातिमा चाहिँ, तर दिनमा पढ्थेन म। आफ्नो आफ्नो पढ्ने तरिका हुन्छ होइन, तपाईँले कसरी पढ्नुहुन्छ थाहा भएन।
मैले दिनमा 8-10 घन्टा नै लगाएको पनि होइन। जस्तै मलाई एक च्याप्टर मिनिङ पढ्न 2-3 घन्टा लाग्छ भने मैले अर्को मान्छेलाई त्यही च्याप्टरको मिनिङ चाहिँ 2-3 घन्टामै सकिन्छ भन्ने होइन नि त। मैले 2 घन्टामा सकिँदैन, बरु 2 घन्टा प्लस गर्ने नि। मेन कुरा त फोकस त्यता हो। 2 घन्टा पढ्छु, जति हुन्छ हुन्छ, नभए भोलि गरौँला भन्ने बानीले चाहिँ बिग्रिन्छ कि। सबभन्दा तपाईँले आफ्नो साइडमा बसेको साथीहरूलाई हेर्ने हो नि त, होइन? अब कति पढिरहेछ उसले, कति पढिरहेछ, अब कम्पेरिजन गर्ने कुरामा गर्ने हो कि सबै कुरामा साथीमा रिस्क लगेर चाहिँ हुँदैन, होइन? पढ्ने कुरामा चाहिने कुरामा लग्दा केही फरक पर्दैन, होइन? साथीहरूमा अब रिस्क त रिस्क, फेरि त मसम्मको चाहिँ हुनु भएन, होइन? पढ्ने कुरामा चाहिने, त्यही भएर पढ्न चाहिँ पर्छ है। अरू केही भन्दिनँ। समग्रमा चाहिँ लिस्टिङ सुन्ने बानी गरौँ र पढ्ने बेलामा चाहिँ यसलाई नेपालीमा नपढौँ, यसलाई कोरियन भाषामा पढ्नु पऱ्यो, होइन? सबभन्दा पहिलो कुरा। अनि त्यसपछि बाहिर क्वेसनहरू केही थिएन,
बाहिरको क्वेसन त्यस्तो केही भएन, आएन। पुरानो बुक अहिले चाहिँ बाहिर पुरानो बुकबाट चाहिँ क्वेसन आइरहेछ भन्ने छ अलिअलि होइन।
पुरानो बुकबाट आइरहेछ। पुरानो बुकमा पनि यस्तो हो कि यही पुरानो बुकलाई मोडिफाई गरेर नयाँ बनाएको त हो। पुरानोमा अलिअलि कुनै कुनै छुट्या होला, नत्र धेरै छुटेको छैन।
खासै फरक छैन,
त्यही भएर सकिन्छ भने टाइम छ भने पुरानो बुक सबै पढ्दा पनि हुन्छ।
फरक छैन धेरै।
र 34लाई पनि पढ्ने है त, अलिअलि आइरहेको छ अलिक कहिलेकाहीँ, तर मेरोमा चाहिँ आएको थिएन।
पुरानो
त्यही भएर अरू के भनौँ त, त्यही छ
केही छ भने भन्नुहोस्, केही जिज्ञासा लागेको छ भने भन्नुहोस् होइन।
सर्टकटमा।
तर भन्दा।
अब।